पाँचचोटि बसिसक्यौँ। विषय नै यो कोभिड-19 र कोरोना नियन्त्रण कसरी गर्न सकिन्छ कोहलपुरमा भन्ने विषयमा नै हामी छौँ। र दुईटा विषयमा हामी विषयगत रूपमा दुईटा विषयमा जहिले पनि छलफल रह्यो। एउटा चाहिँ राहतको र यसलाई कोहलपुरमा कोभिड-19बाट कसरी बचाउन सकिन्छ भन्ने कुरामा नै लाग्यो। तसर्थ मैले मेरो के हो भने नगरपालिकासँग र यहाँको प्रशासनसँग मेरो आग्रह के हो भने जुन काम हामीले गरिरहेका छौँ त्यो काम हामीले गर्न सकेका छैनौँ। जुन निर्णय गरेका छौँ त्यो कार्यान्वयन पक्षमा फितलो देखेका छौँ। जुन जिङ्गल बजार नगरपालिकाको र उद्योग वाणिज्य सङ्घको हिसाबले जिङ्गल बजारमा दौडिएका गाडी आज ब्यानर बोर्ड सहितको हिसाबले त्यहाँ काँक्रा र के अन्डा बिक्री हुन्छ अनि नियन्त्रण हुन्छ कोभिड कोरोना। आज प्रश्न त्यहाँ उठाउनुपर्छ। आज हामीले भिडभाडका नियन्त्रण गर्ने कुरा गरिरहेका छौँ, जहाँ कि तपाईँहरूले चाहिँ के अरे चर्चका कुरा गर्नुपर्छ। हामीले चैतको 5 गते नै इन्फर्मेसन गरेका छौँ प्रशासनलाई। बेडनपुरमा एकजना गुरु धर्मगुरु आएर बस्नु भएको छ, उहाँ के अरे झन्डामा 4 जना आएर बस्नु भएको छ। उहाँ इन्डियामा आउने जाने राजनैतिक रूपले कोशी साथीले संरक्षण गर्नुभएको छ, उहाँलाई ल्याइएको छैन। हामीले मस्जिदमा त्यो ऊ भइरहेछ के अरे नमाज पढाइरहेको छ, हामीले त्यसको भिजुअल देखाएर पनि भनेका छौँ। पार्टी सचिव यहीँ हुनुहुन्छ, बाँकी कुरा उहाँले भन्नुहुन्छ। उहाँले त्यति गर्दा पनि त्यो मान्छे ल्याएर उसमा के अरे आयुष के अरे सरी क्वारेन्टाइनमा राखिएको छैन। अनि हुन्छ हामी यो वा त्यो ढङ्गबाट पृष्ठपोषण गरिरहेका छौँ। अनि हामीले के चाहिरहेका छौँ, नाकाका हिसाबले नाकाबन्दी गर्ने कुरा गऱ्यौँ। हामीले बजारको बिचमा नाकाबन्दी राख्यौँ र फोटो खिच्ने एउटा स्टेसनको रूपमा प्रभावित गऱ्यौँ। यसरी हुन्छ नियन्त्रण। त्यसकारण अघि मेयर साहबले भनेको कुरालाई म त्यही कुरालाई त्यसरी नै जवाब दिन चाहन्छु। होइन भने कार्यकर्ताका हिसाबले परिचालन गर्नुहुन्छ भने हामी युवासँग परिचालन गर्न सक्छौँ। हामी यदि पर यहाँको प्रशासनले हामीलाई च्यालेन्ज गरेर प्रशासनिक हिसाबले कमजोर हिसाबले अनि के अरे स्थानीय सरकारलाई यदि असहयोगी हो भने युवा सङ्घ अरू अन्यत्र अरू सङ्गठन राजनीतिक दलले परिचालन गर्न सक्छ। 50 जना हामी राख्न सक्छौँ, 30 जना, तर हामी भिडभाडका नगरौँ, यसलाई हामीले लागू गरौँ भनेर हामी आफै निक्लिएर हिँड्न सकेका छैनौँ। हामीले के अरे ऊ स्वयंसेवकको त्यो ड्रेस पाउँदा पनि हामी लागेनौँ। त्यही सम्बन्धित ठाउँका साथीलाई दुईजनालाई हामीले जिम्मेवारी दिएका छौँ। तर यो वा त्यो ढङ्गबाट, यो वा त्यो ठाउँबाट प्रशासनले जुन गर्ने कडाइ त्यो गरिएको छैन। स्थानीय सरकारका हिसाबले म मेयर साहबलाई यही भन्छु, फेरि पनि भन्छु, तपाईँले गरेको निर्णय, तपाईँले फोन गरेका हिसाबमा तपाईँले गरेको निर्णय त यहाँको प्रशासनले कार्यान्वयन गर्न सकेको छैन। यो फितलो छ। त्यस कारणले नै यो लकडाउनका हिसाबले बाटोमा बसेर एउटा प्रशासन प्रमुख, एउटा इलाकाको हाकिम साहब अब त मोटरसाइकल सबैले चल्न दिएपछि अब टाउको दुखाइ कसैको छैन नि भनेर प्रस्तुत हुनुहुन्छ। उहाँले नियन्त्रण गर्न, हामीले त उहाँलाई नियन्त्रण गर्न पठाएको नि, टाउको दुखाइको विषय होइन भन्न पठाएको होइन। टाउको दुखे पनि कसले भनेको थियो त त्यहाँ? त्यस कारणले हामीले नियन्त्रण गर्नुपर्छ भनेको छ। आज दिन दहाडे यहाँ पास दिएको छ, रातभरि टिप्पण हिँडेर सुत्न दिएको छैन, ट्र्याक्टर हिँडेर सुत्न दिएको छैन। अनि अहिले तरकारी बेच्ने सानो फिने चोरेको थाहा छैन, गाउँका गेडा गन्ने भन्ने हिसाबमा हामी एकजना मान्छे यहीँबाट त्यहाँ गएको हिसाबमा कालो अनुहार देख्यो भने मधेसीका आधारमा हामीले समात्ने गरेका छौँ। आज ती काम गर्ने जुन भवानीपुरमा काम गर्ने जुन के अरे मजदुर छन् ती इन्डियाबाट आउँछन्, बागेश्वरी हिमांशुमा आउने मान्छेहरू, त्यहाँ कसले निगरानी पुर्यायो? त्यस कारणले मेयर साहबलाई मैले टेलिफोनमा पनि भनेको थिएँ, चर्चको बारेमा उहाँले मस्जिदमा अनुगमन गर्न जाँदा हामीले जानकारी गराएका थियौँ र चर्चको विषयमा पनि तपाईँले हेर्नुपर्छ। त्यहाँ दिनदिनै त्यहाँ चाहिँ ऊ पढाइ के अरे ऊ चर्च भइरहेको के अरे क्रिस्चियनका शनिबारका दिनमा त्यहाँ ग्यादरिङ हुन्छ, त्यहाँ कसरी ध्यान गर्ने? त्यस कारणले मेरो आग्रह मात्रै के हो भने प्रशासनिक हिसाबले यहाँ कमजोर छ भने ऊ के अरे अलिकति पुलिस प्रशासनिक हिसाबले बढाउनु पर्यो, आर्मी परिचालित गर्ने हिसाबमा लागिसकेको छ। यो जबसम्म हामी आफै सुरक्षित हुने कुरा अब जनतालाई गाली गर्छ, जनता सुशिक्षित भएनन्, त्यस कारणले नै यो स्थिति समस्या आएको, आफै बुझ्न सकेन। त्यस कारणले प्रशासनिक हिसाबले नै कडाइ हुनुपर्छ। दक्षिणको नाकामा पूर्ण रूपमा लकडाउन गर्नुपर्छ। अघि डाक्टर साहबले भन्नुभयो ती बिरामीलाई कसरी सुरक्षित गर्न सक्नुपर्छ। अहिले मेयर साहबले फ्रिक्वेन्टली सिडिओ साहबसँग, एसपी साहबसँग त्यहाँ कन्ट्याक्ट गरेर उनलाई ल्याउने अथवा त्यहीँ गराउन सकिने के अवस्था छ त्यसका बारेमा डे टु डे आधा घन्टाभित्रमा त्यसको निकास निकाल्नुपर्छ। होइन भने यहाँबाट जाने कर्मचारी, त्यहाँबाट आउने कर्मचारीका हिसाबले त्यो तुरन्त सिल गरेका क्षेत्रका कर्मचारी पनि मेडिकल कलेजमा जागिर खान आइरहेछन्।
हामीले बुझिरहेका छौँ, त्यहाँ स्विपरका हिसाबले अरू हिसाबले त्यहाँ बसोबास गर्नुहुन्छ, जहाँ कि जुन सिल गरिएको एरिया छ नेपालगञ्ज, हामीले हिजै थाहा पाएका हौँ, अहिले डाक्टर सरले भन्नुहोला। त्यस कारणले त्यो दक्षिणको नाकालाई एकदमै बन्द गरिनुपर्छ भन्ने आग्रह हो। यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी साथ दिन तयार छ, तर राजनीतिक दलका हिसाबले यदि तपाईँहरूले होइन यहाँको प्रशासनिक हिसाबले कमजोर छ भन्नुहुन्छ भने हामी युवालाई सिफ्ट बाई सिफ्ट परिचालन गर्न पनि सक्छौँ। यति नै हस्, धन्यवाद।